दार्जिलिङ भ्रमण नगरेको बेस। कति छली, कति कपटी, कति षड्यन्त्रपूर्ण कुरा। दार्जिलिङमा कानुन र व्यवस्था कहाँनिर बिग्रेको छ, कति नराम्रो। दार्जिलिङमा कहाँनिर कानुन र व्यवस्था बिग्रेको छ, कति झुट यस्तो छ। साथी हो, बङ्गालमा हाम्रो भविष्य छैन। त्यसै कारण म अझ दृढ हुन्छु, बङ्गालमा हाम्रो भविष्य छैन। दरिलो खुट्टा टेक्नुपर्छ। यो राजनीति गर्ने अहिले छ नि नेताहरू, तिमीहरूलाई म भन्छु दरिलो खुट्टा टेक। मदन तामाङले गाली गरेको होइन, तिमीहरूको दरिलो खुट्टा टेकाइ छैन। दरिलो खुट्टा टेक्नु सकेनौ, आत्मसमर्पण हार स्वीकार गर्दैछौ। दरिलो खुट्टा टेकेको छैन कसैले। गोर्खा लिगले भन्न खोजेको त्यो हो, दरिलो खुट्टा टेक न। सामूहिक नेतृत्व, कलेक्टिभ लिडरसिप भनेको त्यो हो। तिमीहरू ढलाक ढिलिकमा, हामी त विश्वामित्र जस्तो तप गरेर बसेका छौँ। छुट्टै राज्यको लागि अगाडि मेनुका बाँच्दैछ। मेनुका देख्दा यसो आँखा खोलेर हेर्दैछु, नहेर न। यो पो भनेको त हौ हामीले, मदन तामाङले गाली गरेको होइन। गाडी भिरमा लाँदैछौ, मैले भिरमा लाँदैछौ, तिमीहरू गाडी चलाउनु जान्दैनौ, यसकारण सबैजना बसौँ न भनेको। यो पनि म आज अन्तिमचोटि भन्दैछु, किनभने सुतेको मान्छेलाई उठाउनु सजिलो छ, सुतेको एक्टिङ गर्ने मान्छेलाई उठाउनु सकिँदैन।
होइन, फोटो
लाउनु न तपाईँले।
एकदम एकदम राम्रो होस्, बाटोमा दुख बिमार
बाटो भएको
दवा कहाँको दवा?
नहोस्, भनेको जस्तो
3 महिना हिँड्नुपर्ने हो।
3 महिना हिँड्नुपर्ने, तेल सेल लगाएर
भनेको जस्तो चित्त होस्।
आज चाहिँ
खुट्टा सुट्टा ठिक राख्नु पर्यो।
ज्ञान
म लाइनमा गर्छु ल, सफल होस् आज तपाईँहरूको कार्यक्रम एकदमै भगवान्ले साथ
यसको दुख बिमार नहोस्।
गाउँ गाउँमा भ्रम तोड्नु जाँदैछौँ।
दवा भाइ खोइ, दवा भाइ
मैले प्रार्थना गरिसकेको छु।
ए झऱ्यो झऱ्यो कि
आशीर्वाद दिनुहोस्।
एकदम होइन, मैले एकदम प्रार्थना गरेको छु भगवान्सित, तपाईँहरूको कार्यक्रम आज एकदम सफल होस् है,
हृदय
हुन्छ
एकदम जीवनभरि सफल होस् एकदम,
झऱ्यो झऱ्यो झऱ्यो।
हुन्छ हुन्छ हुन्छ,
जुन स्टेप लिनुभएको छ है।
आउनु आउनु, कता दवा कहाँको? ए अर्कै चाहिँ अर्कै आउन त,
टकटकाउनु न।
हुन्छ हुन्छ।
अर्कै भाइ।
अर्को आउनुहोस् त,
लु आउनुहोस् भाइ,
यता यता राइट साइडमा आउनु न।
यतैबाट लाइन लाग्ने गरौँ न।
एकछिन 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 एकछिन।
मास्क खोल न, अहिले त मास्क खोल न। हामी त सर्दैन होला नि त।
एकदम नाटक एकदम राम्रो होस्, हामीले पनि हेर्नु पाऊँ।
लु आऊ भाइ,
भाइ फरवर्ड होस्, फरवर्ड फरवर्ड।
एक ग्राम
भाइ आउनुहोस् न, यता आउनुहोस्।
लु प्रयास हाम्रो यहाँ।
हजुर
ल यो उसलाई पनि लगाइदिइहालौँ म, खै विजयलाई।
मलाई thank you.
ल एकदम Wish you all the best.
भाइ आउनुहोस्
हुन्छ हुन्छ,
भाइ, यता प्रयास भाइलाई। ओ सुरज, कताको सुरजहरू?
नानी तपाईँहरूको एकदम कार्यक्रम सफल होस् है।
सुरजहरू खै
ग्राम
भाइ
नानी आऊ
लाउनु न भाइ, हाम्रो मेन डाइरेक्टरै छैन।
ल, एकदम
यता खदा लगाउनु आउनु।
आउनुहोस् आउनुहोस्, यहीँ आउनुहोस् न, छिटो आउनुहोस् त, आउनुहोस् त।
हृदय स्टप गरेर आऊ। यो दुईजना हृदय हृदय परेछ।
लु भाइ आऊ, सुरज आऊ।
लु लु,
सुरज हौ।
यता सुरज आऊ, ए उयो आऊ, हृदय आऊ, एकजना हृदय आऊ, दुईजना पक्रिँदा गर कि तिमी आऊ।
अरू को को छ?
एकछिन आऊ ल नानी।
सुरेश आउनुहोस्, पक्र पक्र।
तिमी पोस्टर बोक्ने भाइ आऊ न, भाइ आऊ न,
हुन्छ।
पोस्टर बोक्ने नि लगाउनु पर्यो नि।
पोस्टर बोक्ने भाइ पोस्टर बोक्ने भाइ आऊ न।
होइन, हुन्छ।
ए अर्पण, हाम्रो अनिल विद्रोहीको एकदमै क्लोजको मान्छे हो। अनुहार पनि चिन्छ, एउटै खालको छ।
यो एकदम राम्रो होस् तपाईँहरूको आजको यात्रा एकदमै।
गोर्खाल्याण्ड सत्याग्रह पैदल यात्रा यहाँ मदन सरको घरबाट सुरु गर्दैछौँ र यो हाम्रो कार्यक्रमलाई सफल बनाउन कतिपय जग्गाबाट हाम्रा समर्थक भाइहरू हामीलाई यहाँ हाम्रो पैदल यात्रामा साथ दिनको लागि आइपुगेको छ र हामी यो कार्यक्रमलाई दार्जिलिङ पहाडभरि नै समस्त गाउँबस्ती सबैतिर लगेर जानेछौँ र यस कार्यक्रमलाई सघाउन समस्त पहाडवासीलाई म यहाँबाट निवेदन गर्दछु। र यो कार्यक्रम किन जरुरी छ भन्दाखेरि दार्जिलिङ पहाडमा अहिले हामीले राजनीतिक उथलपुथल भइरहेको देखिरहेको छौँ है। राजनीतिकमा स्थिरता छैन र हामीले यो सबै कुरालाई अध्ययन गरेर गोर्खाल्याण्ड सत्याग्रहको कार्यक्रम मार्फत हामी समस्त गाउँ चारैतिर गएर दार्जिलिङ पहाडको जनतालाई अवेरनेस गर्ने कामहरू गर्नेछौँ र यस कार्यक्रमलाई सबैले साथ दिउन् भन्ने म यहाँबाट आग्रह गर्दछु। धन्यवाद।